बुधबार राति जनकपुरधाम उपमहानगरपालिका 16 कपिलेश्वरमा पोखरी नजिक स्थानीयले बच्चा चिच्याएको आवाज सुने। आवाज आत्तिएर हेर्दा आगो झिलिक्क बलेर निम्न लागेको जस्तो देखे। तत्कालै स्थानीयले प्रहरीलाई फोन गरे र दौडेर त्यहाँ पुगे। महिलाको लुगा जलेर जिउ पोलेर मृत्यु भइसकेको थियो। सानो बच्चा जिउमा आगो लागेर चिच्याएकी थिइन्। छेउमै त्यहाँ मोबाइलको टर्च बलिरहेकै थियो। जलेर हल्का बाँकी रहेको प्लास्टिकको बोतलमा मट्टीतेलको जस्तो गन्ध आएको एक प्रहरी अधिकारीले भने। ती प्रहरी अधिकारीका अनुसार बालिकालाई उपचारका लागि तत्कालै प्रादेशिक अस्पताल पठाइयो, तर बाटैमा मृत्यु भयो। बिहिबार दिउँसो प्रहरीले मृतकको शनाखत पनि गरेको छ। उनीहरू थिए महोत्तरीको मनरा सिसवा नगरपालिका 2 की 23 वर्षीय प्रियंका महतो कानु र उनकी छोरी 10 महिनाकी माही महतो। धनुषा प्रहरी प्रवक्ता डीएसपी रञ्जन अवाले घटनास्थलको प्रकृति आमा छोरीको हत्या वा आत्महत्या प्रश्न नभएको बताए। अहिलेसम्मको स्थिति हेर्दा आत्महत्या गरेको जस्तो देखिन्छ। अन्य मान्छेको संलग्नता अहिलेसम्म खुलेको छैन। हत्या भएको जस्तो प्रमाणहरू फेला परेको छैन। तापनि हामी प्राविधिक तर्फबाट अनुसन्धान गर्दैछौँ, त्यसबाट केही खुल्छ कि उनले भने। ससुरा फेकेन महतोका अनुसार वैशाख 1 गते पाखुरा दुखेको छ भन्दै प्रियंका उपचार गराउन भन्दै माइत गएकी थिइन्।
हमरा नहीं जानकारी हो के हमरा कोई चीज पता नहीं। 12 बजे हम सुति रहलियै। 12 बजे सुतला के बाद में 5 बजे उठले, हमरा कोई मालूम नहीं। हम साँझ में सब्जी लाबे के लागी बाजार रहे ओहि दिन। हम कहली कि बुआ, छोटका बुआ के बचबी कहली कि बुआ जे तरकारी उरकारी कही दीदी के लौतो, तखनी से मालूम भेलै। तऽ हम परिवार के फोन केली, देखिए एना एना के बात अङ्गने अङ्गने चलि जाइ है कि कतऽ गेल का। और परिवार कहलकै छोड़ि दियौ, आब चलि गेली तऽ आब ओतऽ चलि गेलै कि एतऽ चलि गेलै से बात आब छोड़ू हटाउ, देखियौ अपने चलि जेतै, रातिमे फोन करब। ताले हमरा ई थाना से, जनकपुर थाना से फोन गेल, अहाँके लाश अथी भऽ गेल। ओहिके बादमे जाहि नंबर से दू बार, एक बेर हमरा अपना बचबी नंबर से असै फोन केलक, सही केलक कि कोन केलक हमरा मालूम नहीं। ओहिके बादमे फेर एक दोसरा नंबर से केलक, ओहो नंबर हमरा बचबी के मोबाइल में है, हमरो मोबाइल में है।
बुधबार दिउँसो 12 बजेतिर उपचारको लागि छोरीसँग प्रियंका जनकपुरधाम आएकी थिइन्। बुबा शरण महतोले नदेखेपछि अपराह्न 4 बजेतिर घरमा खोजी गर्दा दिउँसै जनकपुर उपचार गराउन घरबाट हिँडेको थाहा पाए। म खाना खाएर सुतेको थिएँ। 5 बजे उठेपछि तरकारी लिन बजार जाने बेलामा सोधे बेटी खोइ, अनि परिवारबाट उपचारको लागि जनकपुरधाम गइन् भन्ने थाहा पाए। साँझसम्म घरमा बाटो कुर्दा आइनन्। राति 10 बजेतिर फोन आयो, छोरी नातिनी यस्तो अवस्थामा भेटियो भनेर उनले भने। प्रियंकाका श्रीमान सुमित गाउँमै मजदुरी गर्छन्। श्रीमान श्रीमतीको बीच ठूलो मनमुटाव भएको पनि नदेखेको दुवै परिवारको भनाइ छ। ससुरा फेकनले बुहारीको हत्या भएको आशंका गरेका छन्।